Hello and welcome back. बिटकोइनको price अहिले 92 93K सम्म पुगेको छ भनौँ न, 90 प्लसको रेन्जमा खेलिरहेको छ। ओभरअलमा चाहिँ अब यसलाई हामीले राम्रै पोजिटिभ रूपमा लिनुपर्छ। सबभन्दा चाहिँ अब छोटोमा भन्नुपर्दा राम्रो कुरा के भएको छ भने बिटकोइन र जुन स्टक युएस स्टकको प्राइस थियो यो चाहिँ अलिकति डिकपल भएको देखिन्छ र जहाँ चाहिँ हिजो स्टकमा चाहिँ म्यासिभ सेलअप भए पनि बिटकोइनको प्राइसमा चाहिँ पोजिटिभली गेन भएको देखिन्छ। सो I think अहिले धेरैले भनिराखेको अपोजिटमा चाहिँ अलिकति बटम हामीले देखिसक्यो कि जस्तो पनि छ र बिटकोइनको प्राइस चाहिँ बिटकोइन चाहिँ अलिकति ओभरसोल्ड भएको जस्तो देखिन्छ। सो अब यो हप्ता अलिकति पुलब्याक हामीले देख्न पनि सक्नेछौँ। मेनली चाहिँ हेर्नुपर्ने भनेको चाहिँ जुन एनभिडियाको डाटा आउँदैछ अब भोलि, त्यसले चाहिँ धेरै कुरालाई ड्राइभ गरिन्छ, किनभने अहिले एआई सेक्टरलाई बबल छ। एआई सेक्टरले गर्दा धेरै overall stock market overall market नै डिप हानेको थियो होइन, प्राइसमा चाहिँ म्यासिभ सेलअप भएको थियो। सो अब यदि एआई सेक्टरमा मेन चाहिँ अब एनभिडियाले चाहिँ आफ्नो अर्निङ चाहिँ एकदमै स्ट्रङ अर्निङ देखाउन सक्यो भने चाहिँ यो ओभरअल स्ट्रेन्थ चाहिँ ब्याक हुनेछ र अभियसली एआई सेक्टर ब्याक भएपछि स्टक पनि ब्याक हुन्छ, त्यस सँगसँगै क्रिप्टोलाई पनि यसले पोजिटिभ गर्छ। र राम्रो कुरा के छ भने क्रिप्टोले अलरेडी आफ्नो पोजिसन होल्ड गरिराखेको छ। So we just need stock market to hold to come back है। अब किनभने यसले ओभरअलमा चाहिँ पोजिटिभ सेन्टिमेन्ट ड्राइभ गरिन्छ। र योभन्दा बाहेक चाहिँ अब यो टम ली जो चाहिँ बिटमाइनको चिफ पनि सिइओ पनि हुन्, उनले पनि भनेका छन् कि भनौँ न यो बटम इन भइसकेको छ भन्ने कुरा गरिएको छ र धेरै रिपोर्टहरू त्यही हिसाबले आएको छ कि हामी अझै पनि यो एन्ड अफ इयरको र्याली जुन छ त्यो र्यालीमा चाहिँ हामी त्यो र्यालीलाई चाहिँ अझै पनि हामीले पोजिटिभली लिन सक्छौँ र त्यो र्याली अझै पनि पोसिबल छ भन्ने कुरा गरिएको छ। सो it looks like होइन हामी राइट ट्र्याकमा गइराखेका छौँ होला। र यो सँगसँगै चाहिँ अब पोली मार्केटमा पनि अब यो रेट कटको कुरा चाहिँ 50 बेसिस के अरे 50%भन्दा बेसीको प्रेडिक्सन आइराखेको छ। सो अब अलिकति स्ट्रेन्थ पनि गेन गर्दै गएको छ पोली मार्केटले। र अस्ति म हिजो सेयर गरेको थिएँ कि एउटा फेड गभर्नर वालरले चाहिँ रेट कटको कुरा गरेका थिए, त्यसमा चाहिँ मेनली जब अनइम्प्लोइमेन्ट रेटलाई चाहिँ फोकस गरेर काम गर्ने भनेका छन् रादर देन इन्फ्लेसन। अब सायद त्यही हिसाबले पनि आउटकम देख्ने छौँ होला हामीहरूले। सो ओभरअलमा चाहिँ त्यस्तो स्पुक हुने त्यस्तो आत्तिनुपर्ने कुरा केही पनि छैन। यो प्राइसेसमा यो भोलाटिलिटी सर्ट टर्ममा यो हुने नै गर्छ होइन, क्रिप्टोमा जहिले पनि भइ नै राखेको र this time यो पालि त्यस्तो बिग न्युज केही नहुँदा नहुँदै पनि मार्केटले डिप हानेको थियो, त्यो यसलाई एउटा अपर्च्युनिटी रूपमा लिन सक्छौँ। र यो हप्ता स्पेसल छ है, मेन कुरा थर्सडेको पनि डाटा जुन आउँदैछ त्यो पनि इम्पोर्टेन्ट छ र सटडाउन ओपन भएको छ, डाटाजहरू आइरहेको छ, अर्निङ्सहरू आइरहेको छ कम्पनीजहरूको र सबैको पोजिटिभ अर्निङमै देखिरहेका छौँ। So we still need to see है, स्टे स्ट्रङ र बेलुकामा फेरि लाइभ आउनेछु।